खास गरी हमासले इजरायलसँग 60 दिनसम्म अस्थायी रूपमा युद्ध विराम गर्न सहमति जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले खबर प्रसारण गरे सँगसँगै विपिन सकुशल नेपाल फर्किन्छ कि भन्ने अर्को एउटा आशा बलियो भएको छ। यदि यो युद्धविराम भएमा हमासको नियन्त्रणमा रहेका 50 जना मानिसहरूको रिहाईको बाटो खुल्नेछ र यी 50 जना मध्ये एकजना विपिन जोशी पनि हुने आशा गरिएको छ। र यति बेला विपिनको बहिनी र आमा इजरायलमा हुनुहुन्छ र इजरायलबाटै संसारको ध्यान खिचिरहनु भएको छ विपिनको रिहाईका लागि। खास गरी सार्वजनिक मञ्चमा उभिएर विपिनकी बहिनी पुष्पाले दिएको मन्तव्य यति बेला सामाजिक सञ्जालमा चर्चित बनिरहेको छ र धेरैको मन पनि कटक्क खाइरहेको छ उनको कुरा सुनेर।
I miss my brother, my soul, my only one brother. The one who dreams of growing bananas to produce.
आमा र बहिनीले आक्रमण भएको समयमा विपिन लुकेको ठाउँको अवलोकन मात्रै गर्नुभएको छैन कि त्यहाँको राष्ट्रपतिलाई भेटेर समेत विपिनको रिहाईका लागि पहल गर्नुभएको छ।
We are screaming for Bipin's return.
यता नेपालका प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयले विपिनको रिहाईका लागि नेपाल सरकारले पहल गरिरहेको भनेर जनाएको छ। आजभन्दा 22 महिना अगाडि 2023 अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गरेको थियो। 1200 जना मानिसको ज्यान गएको थियो भने 250 जनालाई बन्धक बनाएका थिए र यसरी बन्धक हुनेमा एकजना नेपाली युवक विपिन जोशी पनि थिए र 10 जना नेपाली विद्यार्थीको पनि ज्यान गएको थियो। उनीहरू त्यहाँ कृषि सम्बन्धी अध्ययन गर्न इजरायल पुगेका थिए। हामी पनि विपिनको सकुशल रिहाईको माग गर्दछौँ।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.
म नेपाल।